नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। गठबन्धनलाई निरन्तरता दिने माओवादीको निर्णय, सांसदको अवरोध खुलाउने बारे प्रधानमन्त्री दाहाल र ओलीबीच छलफल। माओवादीले पनि काङ्ग्रेसले झैं केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने। राप्रपाको कार्यालयमा खैला बैला, बालेनको डोजर रोक्न कार्यकर्ताले सडकमा गाडी तेर्साए। निर्माण व्यवसायीहरूले काठमाडौँमा गरे प्रदर्शन। काठमाडौँ महानगरले गौरवका 10 र 25 स्वर्णिम योजना कार्यान्वयनमा ल्याउने। राप्रपालाई मनाउन नसकेपछि प्रचण्डले मागे सभामुखको राजीनामा। मिटर ब्याज सम्बन्धी 2520 उजुरीमा मिलापत्र। 21 बिघा जग्गा फिर्ता। युरो पठाउने नाममा बढ्दैछ ठगी। 15,000 जरिमाना गर्ने आयोगको निर्णय विरुद्ध रासोपाका 4 सांसद पुगे अदालत। रूपन्देहीमा एकै वर्षमा 217 उद्योग बन्द, 12,000ले गुमाए रोजगारी। 10 लाख नगद सहित टोखाबाट 12 जुवाडे पक्राउ। साइकल यात्रीलाई मुक्का हान्ने आयुष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। बालिकामाथि यौन दुर्व्यवहार हुँदै आएको होस्टेल बन्द गराउने काठमाडौँ महानगरको निर्णय। पाकिस्तानमा बम विस्फोट हुँदा कम्तीमा 44 जनाको मृत्यु। युक्रेनले रुसमा ड्रोन हमला गरेको आरोप, विमानस्थल बन्द। र विश्वकपमा हिजाब लगाएर खेल्ने पहिलो खेलाडी बनिन् बेन्जिना। आज मिति 2080 साल साउन महिना 16 गते मंगलबार, इस्वी सम्वत 2023 अगस्त 1 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सम्पन्न भएको छ। आज बिहान बालुवाटारमा बसेको बैठकमा मन्त्री परिषद हेरफेर, विमानस्थल सुन प्रकरण र गठबन्धनलाई निरन्तरता दिने विषयमा केन्द्रित छलफल भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न बसेको आजको बैठकमा अबका केन्द्रीय समिति बैठक लाइभ गर्ने निर्णय भएको छ। माओवादीले पार्टीका विधान अधिवेशन लगायतका विषयमा छलफल गर्नका लागि माओवादीले साउन 17 गते केन्द्रीय समिति बैठक बोलाएको थियो। त्यस्तै हिजो नै संसदको अवरोध खुलाउने लगायतका समसामयिक राजनैतिक विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा प्रतिनिधि सभाको बैठकमा सहज ढंगले सञ्चालन गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख 3 राजनैतिक दलका शीर्ष नेताबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले यही साउन 17 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठक अनलाइन मार्फत प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको सचिव दीनानाथ शर्माले जानकारी दिएका छन्। यसअघि साउन 2 गतेदेखि 10 गतेसम्म चलेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि प्रत्यक्ष प्रसारण गरिएको थियो। माओवादी सचिव शर्माले पार्टी लोकतान्त्रिक पद्धति अनुसार चलाइने समेत बताएका छन्। यसअघि माओवादी केन्द्र समिति बैठकमा समूहगत छलफल हुने गरी पनि यसपटक भने सबै केन्द्रीय सदस्यलाई बोल्न समय दिइने सचिव शर्माले बताए। यस्तै आगामी मङ्सिरसम्म पार्टीले विधान सम्मेलन गर्ने पनि पदाधिकारी बैठकले तय गरेको छ। केन्द्रीय समितिको बैठकमा एजेन्डा पेश गर्दै यसबारे थप निर्णय हुने शर्माले बताएका हुन्। यस्तै पार्टीको विधान अनुसार केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 35% पुग्ने पनि उनले बताएका छन्। यसपटक माओवादी केन्द्रीय समितिमा 23 र 24 जना महिला सदस्य थपिनेछन्। अब माओवादीको केन्द्रीय समितिमा कम्तीमा 140 जना महिला हुनेछन् भने माओवादीको केन्द्रीय समितिमा 407 सदस्य बन्नेछन्। माओवादी केन्द्रीय समितिको बैठक यही साउन 17 गतेदेखि 21 गतेसम्म काठमाडौँमा बस्दैछ। त्यस्तै सुन तस्कर दावा छिरिङसँग माओवादी केन्द्रका नेताहरूसँगै बसेको तस्बिर सार्वजनिक भएपछि नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा यसबारे चर्चा भएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा सुन तस्करीमा मुछिएका दावा लामा छिरिङसँग माओवादी केन्द्रका नेताहरू वर्षमान पुन, ओन्सरी घरती र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन समेत सँगै बसेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि माओवादी बैठकमा चर्चा भएको हो। काठमाडौँ महानगरपालिकाले राप्रपा धुमराई स्थित पार्टी कार्यालय हटाउने तयारी गरेसँगै सो पार्टीमा खैलाबैला मचिएको छ। महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा मापदण्ड मिचेर बनाइएको पार्टी कार्यालय हटाउन लागि सो पार्टीमा खैलाबैला मचिएको हो। तर राप्रपाले कार्यालय नसारेपछि महानगरले आज भत्काउने तयारी गरेको छ। उता महानगरले कार्यालय भत्काउन खबरपछि राप्रपाका नेता कार्यकर्ताहरू केन्द्रीय कार्यालय पुगेका छन्। राप्रपा कार्यकर्ताहरूले सडकमा गाडी राखेर अवरोध समेत गरेका छन्। निर्माण व्यवसायीहरूले ठेक्काको म्याद थप लगायतका माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आज बिहान काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघको व्यवस्था ब्यानरमा भएको प्रदर्शनमा सहभागीहरूले निर्माण कार्यको बाँकी रकमको भुक्तानी, म्याद थप, मूल्य समायोजन, उपभोक्ता समिति खारेज लगायतका 9 बुँदे माग राखेका छन्। आन्दोलित निर्माण व्यवसायीहरूले आइतबार देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले 10वटा गौरवका योजना र 25वटा स्वर्णिम योजना कार्यान्वयनमा ल्याउने भएको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, रोजगारीको प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यको प्राथमिकता गौरवका योजनामा समेटिएका छन्। यस्तै आम नागरिकको प्रत्यक्ष चासोका रूपमा रहेका निरन्तर सञ्चालन हुने कार्यमध्ये प्राथमिकतामा परेका योजनालाई स्वर्णिम योजनाका रूपमा राखिएको छ। गौरवका योजनाका लागि 3 अर्ब 80 करोड रुपैयाँ र स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरिएको छ। नागरिकका दैनिक जीवन र आम सरोकारसँग सम्बन्धित योजना कार्यान्वयनको प्राथमिकरण गरेका हौं। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी भन्छन्, कतिपय योजना निर्माण सम्पन्न भइसकेपछि त्यसको मर्मत गरे मात्र पुग्छ, कतिपय योजनालाई निरन्तर चलाउनु पर्छ। यस्ता प्राथमिकता योजनालाई पनि प्राथमिकरण गरेर कार्यान्वयनमा लैजान र नतिजालाई सूचकमा मापन गर्न सकिने प्रणालीका लागि योजना वर्गीकरण गरेका हौं। यी योजनाहरू 13औं नगरसभाको अधिवेशनमा विनियोजन विधेयकमा पेश भएका थिए। छलफलपछि सभाले योजना पारित गरेको हो। यी योजनाहरू आउँदो 3 वर्षभित्र सम्पन्न हुने महानगरले जनाएको छ। राप्रपालाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ गठबन्धनको प्रयास असफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ता सहकार्यको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठबन्धनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 16 गतेभित्र दाबी पेश गर्न आह्वान गरे लगत्तै राप्रपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै लागेका छन्। प्रधानमन्त्री प्रचण्डले सङ्घ र सबै प्रदेशका सरकारमा सहकार्यको प्रस्ताव लिङ्देनसँग गरेका थिए। लिङ्देनको सकारात्मक जवाफ नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका छन्। कोशीमा सरकार बनाउन राप्रपाको साथ लिने सत्तारूढ नेतृत्वको पहिलो विकल्पमा थियो। यदि 6 सिटको राप्रपाले साथ दिँदा कोशी प्रदेशसभामा काङ्ग्रेसको नेतृत्वको सत्तारूढ दलहरूसँग सभामुख बाहेक पनि 52 प्रदेशसभा सदस्य हुन्थ्यो। सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर बुझाएर मुख्यमन्त्री नियुक्त काङ्ग्रेस नेता उद्धव थापालाई सर्वोच्चले पदमुक्त गरेकाले राप्रपाको साथ संयुक्त सरकारका निम्ति अनिवार्य जस्तै छ। गौतमले राजीनामा दिए यो गठबन्धनसँग 47 प्रदेश सभा सदस्य हुन्छ। काङ्ग्रेससँग 29, माओवादीसँग गौतमले सभामुखबाट राजीनामा दिँदा 13 र एकीकृत समाजवादीबाट 4 र जनता समाजवादीबाट 1 जना सदस्य छन्। मुख्यमन्त्री दाबी गर्न यो आवश्यक सङ्ख्या हो। तत्काललाई नेतृत्व जोगाउने विकल्प पनि यही नै हो, ती नेता भन्छन्। स्रोतका अनुसार माओवादी केन्द्र आफैले मुख्यमन्त्रीमा दाबी गरेका छन्। माओवादी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोले सार्वजनिक रूपमै मुख्यमन्त्रीमा दाबी रहने बताइसकेका छन्। यसअघि एमाले नेता हिक्मत कार्कीको सरकारबाट बाहिरिँदा पनि आङ्बोले मुख्यमन्त्री लिने सहमति गरेका थिए। तर बालुवाटारमा शीर्ष नेताहरू सहितको बैठकले आङ्बो नभएर काङ्ग्रेसभित्र कृष्णप्रसाद सिटौला निकट नेता थापालाई मुख्यमन्त्री बनाउने निर्णय गर्यो। तर थापा नेतृत्वको सरकारलाई सर्वोच्चले असंवैधानिक ठहर गरेपछि अर्को सरकार बनाउने समय अब 3 दिन मात्रै बाँकी छ। यदि यो समयभित्र संविधानको धारा 168 को 2 बमोजिम संयुक्त सरकार नबने अर्को उपधारा बमोजिम सबैभन्दा ठूलो दलको हैसियतमा फेरि एमालेका कार्की मुख्यमन्त्री नियुक्त हुनेछन्। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अहिलेसम्म विभिन्न 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएका छन्। गृह मन्त्रालयका अनुसार दर्ता उजुरी मध्ये अहिलेसम्म 2520 वटा उजुरीमा मिलापत्र टुङ्गिएको छ। मन्त्रालयका सूचना अधिकारी उपसचिव उमाकान्त अधिकारीले हालसम्म 22 जिल्लाबाट मिटर ब्याज सम्बन्धी उजुरी नपरेको जानकारी दिएका छन्। उनका अनुसार मिलापत्रमा टुङ्गिएका उजुरीमा कुल 1 अर्ब 20 करोड 46 लाख 24,812 बराबरको कारोबार भएको उल्लेख थियो। त्यही पीडितहरूमाथि साहुले भने 2 अर्ब 22 करोड 25 लाख 92,179 माग दाबी गरेको भेटिएको छ। त्यसमध्ये अहिलेसम्म 84 करोड 36 लाख 83,034 लेनदेन गर्ने गरी मिलापत्र भएको अधिकारीले बताएका छन्। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको पनि मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव अधिकारीले जानकारी दिए। पोर्चुगल पठाउँछु भन्दै लाखौं रुपैयाँ असुल गरेर कञ्चनपुर बेलौरी नगरपालिका 4 का दिपेश शाही सम्पर्कविहीन भएको भन्दै पीडित 18 जना युवाले सरकारसँग हारगुहार गरिरहेका छन्। उनीहरूले पत्रकार सम्मेलन मार्फत पीडित मध्येका राम रोकाएले शाहीको गत चैत्र 28 गते पोर्चुगल लैजाने भन्दै प्रति युवा 14 लाख रुपियाँसम्म लिएर आफूसहित 17 जनालाई चैत्र 28 गते साईको माध्यमबाट पोर्चुगल जान भनेर नेपालको विमानस्थल हुँदै मस्को गयौँ। त्यहाँबाट प्रवास नाकामा भारतीय नागरिकले हामीलाई विमानस्थलबाट रिसिभ गरेर होटलमा लगियो र मस्कोबाट प्लेन टु प्लेन पोर्चुगल लैजान्छौँ भनेका थिए, तर हामीलाई त्यहाँबाट ट्याक्सीमा हालेर बेलारुस पुर्याइयो। 10 दिनसम्म बेलारुसमा राखेर त्यहाँबाट पाकिस्तानी एजेन्टका साथमा पोर्चुगलका लागि पानी पानी भएको बाटो हिँड्दै लाटभिया पुर्याइयो र लाटभिया प्रहरीले मोबाइल समेत नियन्त्रणमा लिएर पुनः बेलारुसमै फिर्ता पठायो। आफूहरूलाई अलपत्र परेको पीडित रोकाएले गुनासो गरे। त्यसपछि पुनः बेलारुसकै होटलमा 20 दिनसम्मका लागि राखियो र नेपाल फर्काइदिन आग्रह गर्दा जर्मनीबाट डिपोर्ट आएर भएर आउनुपर्ने बताउँदै एजेन्टले फेरि पोल्यान्डतर्फ लगेको उहाँको भनाइ छ। पोल्यान्ड छिर्ने योजना पनि सफल नभएर बेलारुस नै फर्किँदा त्यहाँको प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर 15 जना कारागारमा राखेपछि आफ्नै खर्चमा नेपाल फर्काइदिएको पीडित रोकाएले बताउनुभयो। युरोपको सपना देखेर सय कडा 36% ऋण लिएर विदेशीका युवा अहिले सडकमा आएका छन्। उनीहरू प्रतिदिन मात्रै होइन, पछिल्लो पटक उनीहरू जस्तै ठगिनेको संख्या बढेको छ। तर सरकारसँग यसका वास्तविक तथ्याङ्क छैन। युरोपका नाममा युवा ठगिने क्रम बढेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विज्ञप्ति मार्फत सचेत गराएको छ। मन्त्रालयका सहसचिव डन्डुराज घिमिरेले वैदेशिक रोजगारीका लागि विभिन्न प्रलोभनमा पारेर ठगी गरेको पाइएकाले त्यसप्रति सचेत रहन आग्रह गर्नुभएको छ। पछिल्लो समय आकर्षक सेवा सुविधाको प्रलोभन देखाई पोर्चुगल, माल्टा, रोमानिया, पोल्यान्ड लगायतका युरोपियन देशका रोजगारी दिने बहानामा लाखौं रुपैयाँ ठगी भइरहेको सामाजिक सार्वजनिक भएसँगै मन्त्रालयले सचेत गराएको हो। यस प्रकारका ठगीका विषयमा सूक्ष्म अध्ययन समेत भइरहेको मन्त्रालयले जनाएको छ। निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले आइतबार उच्च अदालत पाटन आयोगको निर्णय विरुद्ध रिट दिएका हुन्। सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, गणेश पराजुली र सोभिता गौतमले उक्त निर्णय विरुद्ध रिट दिएका हुन्। पाटन उच्च अदालतका श्रेष्ठादार ठगेन्द्र पटेलले रिट दर्ता हुने प्रक्रियामा रहेको बताएका छन्। गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगले 2400 बढी उम्मेद्वारलाई जरिवाना तोकेको थियो। निर्वाचन आयोगले साउन 9 गते प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक गरेको खर्च विवरणबारे जानकारी नदिएको भन्दै उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको थियो। प्रतिनिधि सभाका 1037 र प्रदेश सभाका 1398 जना उम्मेद्वारलाई 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय आयोगले गरेको थियो। उक्त सूचीमा रासोपाका सांसदहरू श्रेष्ठ, खनाल, पराजुली र गौतम परेका थिए। उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरे पनि आयोगले जरिवाना गरेपछि उनीहरूले विरोध गरेका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 स्थित आमाको भान्सा मसला उद्योग करिब 6 महिनादेखि बन्द रहेको छ। उद्योगका सञ्चालक ज्ञानेन्द्र बन्जाडेले अहिले बाँकी रहेको कच्चा पदार्थ र मेसिन घरमै लगेर थन्काएका छन्। पछिल्लो समय उद्योगको लागि भारतबाट आउने कच्चा पदार्थ जिराको चरम मूल्य वृद्धि, अवैध तरकारीबाट आउने अन्य मसलासँग प्रतिस्पर्धा गर्न बजारमा सकस भयो बन्जाडे भन्छन्। अर्कोतिर लोनको लागि बैंकको कडाइपछि उद्योग नै बन्द गर्नु पर्यो। बन्जाडेको उद्योग खोलेको ठाउँको जग्गा भाडा मासिक 14,000 थियो। 10 जना कर्मचारी थिए। तलब र जग्गा भाडा जुटाउन सकस भएपछि वातावरण सहज भएमा फेरि खोल्ने योजनासहित मेसिन घरमा लगेको उनले बताए। बन्जाडे जस्तै अर्का युवा उद्यमी विष्णु प्रसाद घिमिरेले पनि आवास चिया उद्योग करिब 1 वर्षदेखि बन्द गरेका छन्। उद्योगले रूपन्देहीको तिलोत्तमाकै चिया ब्रान्डिङ गर्थ्यो। पुँजी अभावको कारण उद्योग बन्द गर्नु परेको घिमिरे बताउँछन्। जिल्ला घरेलु तथा साना उद्योग कार्यालय भैरहवाका अनुसार यो आर्थिक वर्षमा 217 उद्योग बन्द भएका छन्। बन्द हुनेमा उत्पादनमूलक उद्योगमा 84, कृषि तथा वन्यजन्तु वनजन्य उद्योगमा 19, सेवामूलक उद्योग 63 र पर्यटन उद्योगमा 51 रहेका छन्। ती उद्योगहरूमा कम्तीमा 12,000ले रोजगारी गुमाएका छन्। लोड सेडिङ, बढ्दो आर्थिक मन्दी, बैंकिङको चर्को ब्याजदर मुख्य समस्या भएको उद्योगीहरूको भनाइ छ। उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसजुले रूपन्देहीमा सेवामूलक उद्योगहरू बन्द हुनुमा विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न ध्यान नदिनु, बैंकको ब्याज र बजारको समस्याको साना साना उद्योगलाई समस्या भएको बताए। उनले ठूला उद्योगहरू पनि समस्यामा भएको तर बन्द हुने साना उद्योगहरू बढी देखिएको बताए। साना उद्योगहरू पनि तिनको क्षमताभन्दा कम सञ्चालन भएको विषयमा आफूहरूलाई जानकारी नहुने घरेलु तथा साना उद्योग कार्यालयमा भैरहवाका सूचना अधिकारी नेत्र प्रसाद भूषालले बताए। रूपन्देहीमा घरेलुमा करिब 11,030 उद्योग दर्ता छन्। घरेलु कार्यालयले अहिलेसम्म 1109 उद्योग नवीकरण भएको जनाएको छ। त्यसमा 1000 भन्दा बढी त रूपन्देही उद्योग सङ्घमै आबद्ध छन्। काठमाडौँको टोखाबाट 12 जना जुवाडे पक्राउ परेका छन्। आइतबार राति 9 बजे टोखा मिलन टोल स्थित एक होटलमा जुवा खेल्ने क्रममा 12 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले जानकारी दिए। प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग गङ्गबुबाट खटिएको टोलीले उनीहरूलाई राजेन्द्र प्रसाद जोशीले सञ्चालन गरेको सेती गण्डकी गेस्ट हाउसबाट 12 जनालाई पक्राउ गरेको हो। उनीहरूबाट 10,44,500 नेपाली नगद र 2500 भारु बरामद गरिएको डीएसपी अधिकारीले जानकारी दिए। प्रहरीले यसबारे थप अनुसन्धान अघि बढाएको छ। विपरीत दिशाबाट साइकल चलाएको भन्दै एक मजदुरमाथि मुक्का हान्ने विराटनगरका आयुष भेटवाल विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। आइतबार मोरङ जिल्ला अदालतमा 19 वर्षीय आयुष र उनका साथी 17 वर्षीय किशोर विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। किशोर भने हाल फरार छन्। उनीहरू विरुद्ध 10 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना माग गरिएको छ। मुद्दा दायर भएसँगै सोमबारबाट अदालतले बयान लिने उनले बताएका छन्। बयान सकिएपछि थुनछेक बहस हुनेछ। घटनामा संलग्न भनिएका तेह्रथुम फेदाप गाउँपालिकाका 30 वर्षीय रोशन कार्की विरुद्ध भने मुद्दा नचल्ने निर्णय सरकारी वकिल कार्यालयले गरेको छ। गत असार 20 गते राति करिब 8 बजे कामबाट घर फर्किरहेका 27 वर्षीय पवन कुमार शाहलाई आयुषले मुक्का हानेका थिए। बा 15 च 34 45 नम्बरको कारमा सवार आयुष र उनका साथीले विपरीत दिशाबाट साइकलमा फर्किरहेका शाहमाथि मुक्का हानेका थिए। मुक्का प्रहारपछि बेहोस भएका शाहलाई उनीहरूले घिसार्दै सडक छेउ लगाएर हिँडेका थिए। उक्त घटना सीसीटीभीमा कैद भएपछि आयुष भोलिपल्ट पक्राउ परेका थिए। उनलाई छुटाउन नेतादेखि मन्त्रीसम्मको दबाब आएको प्रहरी स्रोतले जानकारी दिएको छ। काठमाडौँको स्वयम्भू 15 स्थित एक होस्टेल बन्द गराइने भएको छ। स्नो मञ्जुश्री नाम गरेको होस्टेल काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले बालगृहको नाममा सञ्चालित उक्त होस्टेल अनाधिकृत रहेको भन्दै बन्द गराउन लागेको हो। उक्त होस्टेलमा रहेका बालबालिकाहरूले यौन दुर्व्यवहार हुने गरेको बताएपछि उनीहरूको उद्धार गरिएको थियो। साउन 11 र 12 गते गरेर राष्ट्रिय बाल अधिकार परिषद काठमाडौँ महानगरपालिका बाल हेल्पलाइन 1098 छोरी संस्था र बाल अधिकारका लागि राष्ट्रिय अभियानको संयुक्त टोलीले 56 जना बालबालिकाको उद्धार गरेको हो। होस्टेलमा रहेका 47 जना बालबालिकालाई भने विद्यालयको संरक्षणमा राखिएको छ। आनन्द कुटी विद्यापीठ नामक विद्यालयको परिसरभित्रै उक्त होस्टेल सञ्चालनमा छ। यो होस्टेलका सञ्चालकबाट बालबालिकामाथि यौन दुर्व्यवहार हुने गरेको पाइएपछि उद्धार गरिएको हो। उद्धारको पर्खाइमा रहेका बालबालिकाहरूले भने पारिवारिक पुनर्मिलन गराइने भएको छ। सो होस्टेलबाट साउन 11 गते 11 जना बालबालिकाको उद्धार गरिएको थियो। उनीहरूको उद्धारपछि होस्टेल सञ्चालकबाट अन्य बालबालिकामाथि थप यातना दिन थालियो। यौन दुर्व्यवहारबारे कसैलाई केही भने ज्यान मार्ने धम्की समेत दिएको पीडितहरूको भनाइ छ। त्यसपछि साउन 12 गते थप 45 जना बालबालिकाको उद्धार गरिएको हो। उनीहरूलाई विभिन्न संस्थाको संरक्षण गृहमा राखिएको राष्ट्रिय बाल अधिकार परिषदकी बाल संरक्षण शाखा प्रमुख नमुना भूषालले जानकारी दिइन्। उद्धार गरिएका 11 जना बालिकाले आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै प्रहरीमा जाहेरी दिएकी छन्। सोही आधारमा होस्टेलका सञ्चालक सोनाम घ्याम्चे घलेलाई पक्राउ गरेको प्रमुख भूषालले बताइन्। घले मनाङका हुन्। उनले 70 वर्ष पुरानो विद्यापीठसँग सहकार्य गरेर बालबालिकाहरूलाई पढाउँदै आएका थिए। उक्त विद्यालय परिसरभित्रै बालगृह सञ्चालित थियो। बालगृह भने पनि उनले होस्टेलको रूपमा चलाउँदै आएका थिए। होस्टेल र बालगृह दुवैका लागि आवश्यक पर्ने कुनै पनि मापदण्ड पुरा गरेका थिएनन्। बालबालिकालाई बस्ने जस्तो वातावरण थिएन, पुरै फोहोर थियो। महानगरले उक्त होस्टेल बन्द गराउने र बालबालिकाको पुनर्मिलन गराउने निर्णय गरेको छ। उद्धार गरिएका बालबालिकाहरूले प्रारम्भिक सोधपुछका क्रममा यौन दुर्व्यवहार भएको भनेका छन्। प्रहरीविद स्वयम्भूका प्रमुख एवं डीएसपी राजु बाबु महर्जनले थप अनुसन्धान भइरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा रहेको एक कट्टरपन्थी इस्लामिक जमियत उलेमा ए इस्लाम एफ पार्टीको राजनैतिक भेलामा आइतबार भएको बम विस्फोटमा परी कम्तीमा 39 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका अधिकारीहरूले बताएका छन्। भारतीय सञ्चार संस्था एनएआईका अनुसार उक्त घटनामा उक्त पार्टीका स्थानीय एक नेताको पनि मृत्यु भएको छ। यसअघि प्रहरीले दिएको प्रारम्भिक जानकारीमा विस्फोटमा परी कम्तीमा 16 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका उल्लेख गरिएको थियो। खैबर पख्तुनख्वा प्रान्तका स्वास्थ्य मन्त्री रियाज अनवरले एएफपीसँग भने विस्फोटपछि अस्पतालमा लगिएका 44 जना जनाको मृत्यु भइसकेको छ भने 123 जना घाइते अवस्थामा उपचार भइरहेको छ। प्रान्तीय गभर्नर हाजी गुलाम अलीले मृतकको संख्याको पछिल्लो विवरणलाई पुष्टि गर्दै सरकारले आक्रमणमा संलग्न व्यक्ति र समूहबारे गहन अनुसन्धान सुरु गरिएको बताए। सो समाचार तयार पार्दासम्म आक्रमणको कुनै व्यक्ति वा समूहले जिम्मेवारी लिएको छैन। रुसले युक्रेनमाथि मस्को ड्रोन हमला गरेको आरोप लागेको छ। यो हमलाका कारण दुई भवन क्षतिग्रस्त भएको र केही बेरका लागि सहरको एक विमानस्थल पनि बन्द गर्नु परेको बताइएको छ। रुसको रक्षा मन्त्रालयका अनुसार एक ड्रोन ओदिनासोभो जिल्लामा खसालिएको छ र प्रहार गर्ने बेलामा अन्य दुई ड्रोन केही भवनमा ठोकिएर दुर्घटनाग्रस्त भएका छन्। रुसको सरकारी समाचार एजेन्सी तासले बताए अनुसार यो हमलामा एक व्यक्ति घाइते भएका छन्। अर्कोतर्फ युक्रेनी अधिकारीले भने हमलाको जिम्मेवारी लिएको छैन। मस्कोमा मेयर सर्गेई सोबयानिनले ड्रोन हमलामा दुई भवनका केही भाग क्षतिग्रस्त भएको बताएका छन्। घटनास्थलबाट सार्वजनिक भएको तस्बिरमध्ये एकमा भवनका केही झ्यालमा क्षति पुगेको देखिएको छ। लिया नामकी एक प्रत्यक्षदर्शीले समाचार एजेन्सी रोइटर्ससँग कुराकानीमा आफूले आगो र धुवाँ मात्रै देखेको बताइन्। उनले भनिन्, हामीले एउटा विस्फोट सुन्यौँ जुन कुनै झड्का जस्तै थियो। यो सुनेर धेरै मानिस आत्तिए। त्यसपछि त्यहाँ धुवै धुवाँ भयो, केही देखिएन। बनुकोभो विमानस्थलबाट विमानको आवाजात केही समयका लागि रोकिएको पनि छ। मोरक्कोकी डिफेन्डर नुहैल बेन्जिना महिला विश्वकप फुटबलमा हिजाब लगाएर इतिहास रचेकी छिन्। मोरक्को फुटबल क्लबका लागि खेल्ने बेन्जिना कुनै सिनियर महिला अन्तर्राष्ट्रिय प्रतियोगितामा हिजाब लगाउने पहिलो खेलाडी बनेकी छन्। 25 वर्षीय बेन्जिनाले दक्षिण अफ्रिकासँगको खेलमा डेब्यू गर्दै इस्लामिक हेड स्पार्क हिजाब लगाएकी हुन्। यो खेलमा मोरक्कोले दक्षिण कोरियालाई 1-0 गोलले हरायो। विश्व फुटबलको सर्वोच्च निकाय International Federation of Association Football फिफाले सन् 2014मा धार्मिक कारणबाट शिर ढाक्ने अनुमति दिएको थियो। महिलाले विश्वकप फुटबलमा यो वर्ष मोरक्को सहित 8वटा टोलीले डेब्यू गरेका छन्। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।